किनभने कोरियामा जति पनि सङ्घ संस्था छ, यो वुमेन फर वुमेनले जति राम्रो काम अरू संस्थाले गरेको जस्तो मलाई लागिरहेको छैन। नेपाली दुःख दिदीबहिनीहरू दुःख पाएर काम छोडेर बस्नुभएको छ, कोही पनि विचलित नहोस्, कुनै यो दिदीबहिनीले काम पाएको छैन भनेर यसको फाइदा चाहिँ कुनै पनि दाजुभाइले नलियोस् भन्ने उद्देश्यले चाहिँ।
Subscribe now.
Radio Gorkhali.
नमस्कार, अनलाइन रेडियो गोर्खाली दक्षिण कोरिया यहाँहरू अहिले हेर्दै हुनुहुन्छ। म सोनाम डोल्मा आजको टक सोमा यहाँलाई स्वागत गर्न चाहन्छु। दक्षिण कोरियामा रहँदै आउनुभएका विभिन्न सङ्घ संस्थामा कार्यरत नेपाली दाजुभाइ दिदीबहिनीहरूको कुरालाई हामी यहाँहरू माझमा राख्दै आइरहेका छौँ। आजको कार्यक्रममा यहाँहरू माझमा दक्षिण कोरियामा धेरै वर्षदेखि रहँदै आउनुभएका साथै एनअारएनए दक्षिण कोरियाका अध्यक्ष एक कुशल नेत्री लक्ष्मी गुरुङजी हुनुहुन्छ आज हामीसँग। उहाँलाई आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते, आराम छु बहिनी।
हजुर, कतिको व्यस्त हुनुहुन्छ आजकल?
देखिराख्नु भएको छ, व्यस्तै छु, समयलाई म्यानेज गर्दैछु।
हजुर, तपाईँ एनअारएनए को अध्यक्ष जस्तो गरिमा पदमा हुनुहुन्छ, पक्कै पनि व्यस्त हुने कुरा नै भयो। एकैछिन तपाईँको बाल्यकालतिर फर्किन मन लाग्यो। अलिकति हाम्रो अहिले अनलाइन रेडियो गोर्खा हेरिरहनु भएको, सुनिरहनु भएको सम्पूर्णको लागि आफ्नो बाल्यकालको बारेमा केही बताइदिनुहोस् न।
धन्यवाद बहिनी। म चाहिँ एकदमै दुर्गम जिल्लामा जन्मेको। मेरो जन्मथलो चाहिँ मनाङ हो। मनाङ अब दुर्गम जिल्ला भनेर यहाँलाई अवगतै छ। त्यहाँबाट जन्मेर मेरो बाल्यकाल पढाइ चाहिँ काठमाडौँमा आनन्दकुटी विद्यापीठमा पढियो। तर एसएलसी चाहिँ मनाङबाटै दिइयो। अनि एसएलसी दिइसकेपछि म काठमाडौँमा ल पढेँ। ल पढ्दा पढ्दै मेरो 1995मा कोरियामा आयो। कोरियामा चाहिँ त्यति बेला चाहिँ कस्तो भनेपछि प्रशिक्षण जस्तो, ट्रेनिङ जस्तो थियो।
हजुर।
त्यो ट्रेनिङ सकिसकेपछि चाहिँ त्यही ट्रेनिङ सम्बन्धी कसैले काम गर्ने, नेपालमै लगानी गरेर काम गर्ने इच्छा भयो भने त्यही कम्पनीले नै इन्भेस्ट गरेर खोल्ने त्यस्तो प्रोसेस थियो पहिला नेपालमा। त्यति बेला चाहिँ कस्तो दुर्भाग्यवश भनौँ न, कोरियामा आइएमएफ लागेर त्यो हाम्रो मिसन सक्सेस हुन सकेन।
हजुर।
आइएमएफ लागेपछि चाहिँ 95मा आएर 97मा कोरियामा आइएमएफ लागेपछि हाम्रो कम्पनी पनि बन्द भयो, हामी फर्किनु पर्ने भयो। फर्केर गएर त्यसपछि फेरि म 2003मा के अरे 2003सम्म जापान बसेँ। त्यसपछि 2003मा कोरिया आइयो।
ए हजुर, भनेपछि तपाईँ जापान पनि जानुभयो।
हजुर,
जापानमा चाहिँ कति वर्ष जति बस्नुभयो या?
जापानमा म आउने जाने आउने जाने गरेर लगभग 99देखि 2003सम्म वाताखाता आउने जाने गरियो।
हजुर, भनेपछि 2003मा तपाईँ कोरिया प्रवेश गर्नुभयो।
2003बाट चाहिँ म आउट भएन, कोरियामा नै इस्टाब्लिस गरेर बसेँ।
हजुर, तपाईँले 2003मा कोरिया प्रवेश गर्नुभयो भनेर भन्नुभयो, त्यसपछिको बसाइ कस्तो रह्यो? पहिलो दिनहरूमा कतिको दुःख पीडाहरू पक्कै पनि सबैले भोग्नुपर्ने हुन्छ अर्काको देशमा, के कस्तो रह्यो तपाईँको चाहिँ?
दुःख त मैले 95मा आउँदै धेरै दुःख पाइसकेको भएर मलाई कुनै दुःखको फिलिङ्सै भएन। 95मा आउँदा नै धेरै न यिनीहरूले इङ्ग्लिस बोल्थ्यो न यस्तो बोल्थ्यो, त्यो नेपालीको समाज पनि थिएन।
हजुर।
एकदमै दुःख त 95मा बस्दै दुःख पाइसकेको, आइएमएफ लागेको भएर एकदमै जस त्यो दिनहरू सम्झिँदाखेरि आज यो दिन आउनु छ र त्यो दुःखहरू आएको जस्तो लाग्छ। त्यो दुःखहरू गरिसकेपछि 2003मा खासै गाह्रो भएन। जापानमा हुँदा चाहिँ अलिक धेरै दुःख मिहिनेत गरियो, दुःख गरियो, भाषा पनि नजानेको भएर दुःख नै पाइयो। तर पनि दुःख पछिको सुखको अनुभव हुन्छ भन्ने कुराले दुःखसँग कहिले नै हटपटिएन, निरन्तर आफ्नो लक्ष्यको लागि लडी नै रहेँ, गरि नै रहेँ। मलाई त्यो दुःखको दिनहरूलाई बिर्सेर रमाइलो गरेको, इन्टरटेनमेन्ट गरेको सम्झेर बसिरहेको छु। दुःख सम्झेर बस्यो भने मान्छे अगाडि बढ्न सक्दैन होइन।
एकदमै पक्कै पनि एउटा प्रेरणा हुनुहुन्छ तपाईँ भनेको, एउटा अहिले महिलाहरूको लागि झन् विशेष गरेर यस्तो ठुलो पदमा हुनुहुन्छ र विभिन्न सङ्घ संस्थाहरू पनि लाग्नुभयो तपाईँ होइन, कोरिया प्रवेशसँगै। हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न, श्रोताहरूलाई, के कस्तो सङ्घ संस्थामा र कुन कुन संस्थामा कति काम गर्नुभयो र के के कुराहरू चाहिँ तपाईँलाई झनै अब हुन्छ नि समाजलाई झनै केही दिउँ भन्ने कहाँबाट प्रेरणा मिल्यो तपाईँलाई?
मेरो प्रेरणा घर परिवारबाटै हो। पहिला जन्म के अरे पहिला मेरो घर परिवारमै सबै अहिले पनि सामाजिक काममा एकदमै अग्रसर हुनुहुन्छ होइन। मलाई परिवारबाटै पहिल्यैदेखि समाजलाई केही गर्नुपर्छ, भन्ने शिक्षा म घरबाटै मिलेको हो। मेरो बुवा के अरे एकदमै बिहान उठेदेखि बेलुकासम्म गाउँघरकै काममा लाग्नुहुन्थ्यो। सबै परिवार सबै सङ्घ संस्थामा हुनुभन्दा पनि आफूले गरेको ठाउँमा चाहिँ कति कुन कुन सङ्घ संस्थामा छ भन्ने भ्यालुभन्दा नि आफ्नो काम कर्तव्य के हो, आफ्नो जिम्मेवारी के हो भनेर लाग्नुपर्छ जस्तो लाग्छ।
हजुर,
म चाहिँ के भन्छु भन्दाखेरि संस्था के अरे कुनै पनि काम गर्नलाई पदै चाहिन्छ भन्ने कुरा चाहिँ मेरो होइन। मैले पहिल्यैदेखि मलाई पद चाहिँदैन, तिमीहरू काम गर, म सपोर्ट गर्छु।
पक्कै पनि
ब्याकग्राउन्डबाट मैले सपोर्ट गर्दै आएको पनि हो। अहिले आएर सबैले तपाईँ कति पर्दा पछाडि बस्नुहुन्छ, अगाडि आउनुहोस्, तपाईँले नेतृत्व लिनुहोस् भनेर त्यसपछि मैले पहिला एनआरएनमा उपाध्यक्षमा चुनाव लडेरै सबै यहाँ कोरियावासी सबै नेपालीहरूले विश्वास गरेर अत्याधिक बहुमतले विजय गराइदिनु भयो। त्यसपछि अनि फेरि म अध्यक्षमा लडेँ। अध्यक्षमा लड्दाखेरि नि त्यत्रो प्रतिस्पर्धाको बावजुद पनि यहाँहरू कोरियावासी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले म प्रतिको विश्वासलाई, म प्रतिको के अरे आत्मनिर्भरलाई मलाई विश्वास गरेर जिताउनु भयो। जिताएपछि मैले पनि केही गर्छु भन्ने आत्मसाथमा लागिरहेको छु। जिताउनु हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म हृदयदेखि आभार प्रकट गर्दछु।
तपाईँले भनिहाल्नुभयो वुमेन फर वुमेनको संरक्षक पनि हुनुहुन्छ भनेर। अहिले महिला दिदीबहिनीहरू नेपालबाट या अरू देशहरूबाट पनि होइन तपाईँले धेरै आइरहेको देख्नुभएको छ कोरियामा इपिएस मार्फत या कुनै पनि विषयमा, कसरी उहाँहरूलाई सहयोग गर्दै हुनुहुन्छ या के कस्तो सुविधाहरू या तपाईँले उहाँहरूको दुःख भोगाहरूलाई कसरी बुझ्नुभएको छ?
यसो छ, कोरियामा वुमन फर वुमन भन्ने संस्थाले चाहिँ धेरै राम्रो कामहरू गर्नुभएको छ। यो चाहिँ पहिला नितान्त सामाजिक सेवाको भावनाले खोलेको संस्था हो।
हजुर
पहिला जेसुकै भयो भने विगतमा जे जस्तो अप्ठ्यारोहरू आइपऱ्यो नि दुःखसँग चलाएर यहाँसम्म आइपुगेको संस्था हो। यो संस्थामा चाहिँ पहिला अहिले चाहिँ हामीले चाहिँ एउटा सानो सेन्टर सञ्चालन गरिरहेको छौँ। त्यस सेन्टरमा चाहिँ जति पनि नेपाली दिदीबहिनीहरू दुःख पाएर काम छोडेर बस्नुभएको छ, कोही पनि विचलित नहोस्, कुनै यो दिदीबहिनीले काम पाएको छैन भनेर यसको फाइदा चाहिँ कुनै पनि दाजुभाइले नलियोस् भन्ने उद्देश्यले चाहिँ हामीले एउटा सानो सेल्टर सञ्चालन गरेको छौँ।
हजुर
पहिला त एउटा मात्रै कोठा, खाना त्यहीँ पकाउने, त्यहीँ खाने, त्यहीँ सुत्ने कोठाबाट सञ्चालन गरेको 2010तिर चाहिँ। त्यसपछि यसलाई चाहिँ अलिकति व्यवस्थित तरिकाले लाँदा लाँदै अहिले चाहिँ राम्रोसँग व्यवस्थित गरेर चलाइरहेछ। हामीले निरन्तर आफ्नो कामप्रति लागेको देखेर सबै सङ्घ संस्थाहरूले कोरियाको संस्थाहरूले पनि सहयोग गरेर अहिले निरन्तर चलिरहेछ। केही नभए नि कोरियामा जति पनि सङ्घ संस्था छ, यो वुमेन फर वुमेनले जति राम्रो काम अरू संस्थाले गरेको जस्तो मलाई लागिरहेको छैन। किन भनेपछि वुमेन फर वुमेनले केही नभए नि अहिले पनि तपाईँ यो सेल्टरमा जान सक्नुहुन्छ, 15-20 जना नेपाली दिदीबहिनीहरू छ, उहाँहरूलाई खानाको लागि बस्नको लागि सबै सुविधा छ होइन।
हजुर
त्यो सेल्टर कसरी चलिरहेछ, कहाँबाट चलिरहेछ, दुःख सुख हाम्रो वुमेन फर वुमेनलाई नै थाहा छ। तर पनि कुनै पनि बहिनीहरू दिदीबहिनीहरू काम छोडेर बस्दाखेरि कोही पनि विचलित नहोस् भन्ने उद्देश्यले हामीले चलाएको भएर वुमेन फर वुमेनको सेल्टर अहिले चलिरहेछ। वुमेन फर वुमेनले एउटा वार्षिक के अरे मेडिकल क्याम्प पनि गरिरहेको छ। त्यसमा चाहिँ 3 महिनामा एकचोटि चाहिँ तपाईँको सबै चेक हुन्छ, अरू चाहिँ फ्यामिली चेक हुन्छ। 3 महिनाको एकचोटि चाहिँ तपाईँको ब्लड सुगर सबै चेक हुन्छ होइन।
हजुर
सुगर प्रेसर ब्लड प्रेसर त दैनिक चेक हुन्छ भनेपछि तपाईँको 3 महिनामा एकचोटि एक्सरेदेखि लिएर तपाईँको होल बडी तपाईँको चेक हुन्छ भनेपछि वुमेन फर वुमेनले यति धेरै कामहरू गरिरहेको छ, तर बाहिर हामीले त्यति ल्याउन नसकेको हो, ल्याउन नखोजेको पनि हो, ल्याएर हामीले खास देखावटीको लागि त्यो गरेको पनि होइन। हामीले चाहिँ के अरे सेवा गर्छु सहयोग गर्छु नै भनेर खोलेको सेन्टर हो होइन। त्यही भएर वुमेन फर वुमेनले जति राम्रो काम गरेको छ, अरू संस्थाहरूलाई नै गर्नुभएको छ, धेरै राम्रो गर्नुभएको छ, तर वुमेन फर वुमेनले चाहिँ एउटा एकदमै यो समाजलाई चाहिने काम गरिरहेको छ। म संरक्षकको नाताले मात्रै वुमेन फर वुमेनको यसरी व्याख्या गरेको होइन कि हजुरहरू सबैले देखिराख्नु भएको कुरा हो।
हजुर
त्यसमा चाहिँ तपाईँहरूले पनि मान्नुपर्छ।
हजुर। भर्खर तपाईँले भन्नुभयो हेल्थ चेकअप पनि हुन्छ 3-3 महिनामा भनेर, त्यो चाहिँ कुन महिनामा या 3 महिना भन्नाले हामीले कसरी बुझ्ने होला अहिले हामीले?
हामीले सूचना हाल्छौँ सधैँ, वुमेन फर वुमेनको पेजबाट सधैँ सूचना हाल्ने गरेका छौँ। त्यो सूचना हेर्नुहोस् होइन, तपाईँको जुन कुनामा भए पनि सधैँ के अरे महिनाको अन्तिम आइतबार चाहिँ चेकअप हुन्छ, फ्री चेकअप।
हजुर, फ्री चेकअप हो या? हजुर, धन्यवाद त्यसको जानकारीको लागि पनि। र त्यो सँगसँगै फेरि एनआरएनतिर फर्किन चाहन्छु म। यस्तो गरिमा पदमा हुनुहुन्छ, एउटा गर्व पनि लाग्छ हामी महिलाहरूको लागि। र कुन दिन चाहिँ तपाईँलाई हुन्छ नि यो एनअारएनए को अध्यक्ष पदमा चाहिँ म दावेदार हुन्छु है भनेर कुन दिन चाहिँ तपाईँलाई त्यो मनमा लाग्यो र कुन दिन चाहिँ म यो पदको लागि सही योग्य व्यक्ति हुँ, मैले पनि यसमा उम्मेदवारी दिन मिल्छ जस्तो तपाईँलाई त्यो दिनको याद दिलाइदिनुहोस् न हामीलाई।
म वुमेन फर के अरे एनआरएनको सदस्य हुँदै गरेर मैले चाहिँ के भने एनअारएनए भन्ने संस्था चाहिँ हामीलाई चाहिन्छ भनेर, किनभने म गैर आवासीय नै हो होइन।
हजुर।
एनआरएनको मुद्दाहरू राम्रो लाग्यो। जस्तो एनअारएनए हामी विदेशमा बसेको मान्छेले नै नेपालमा हामी विदेशमा हाम्रो मेन उद्देश्य नै विदेशमा बसेको नेपालीहरूले आफूले सिकेको सिप, आफूले गरेको केही लगानी हामीले विदेशमा आर्जन गरेर त्यो लगानी चाहिँ आफ्नै देशमा गर्नुपर्छ भन्ने मेन उद्देश्य हो। अनि नेपालमा केही भइपरि आउँदाखेरि जस्तो बाढी पीडितको बेलामा, भूकम्पको बेलामा, आपद विपदमा सधैँ सहयोग एनआरएनले गरिरहेको छ।
हजुर।
अनि मैले चाहिँ यति धेरै संस्था हुँदा नि एनअारएनए भन्ने संस्था चाहिँ हामीलाई चाहिने संस्था हो। भोलि गएर मेरो बालबच्चा म यहीँ बस्दै जाँदाखेरि भोलि गएर मेरो बालबच्चा यहीँ हुर्किँदै गर्दाखेरि उनीहरूलाई पनि चाहिने संस्था यहीँ एनअारएनए हो भन्ने सोच मैले लागेर मैले चाहिँ निरन्तर 2006देखि निरन्तर दिएँ होइन।
हजुर।
त्यसपछि गएर अनि योभन्दा अघिल्लो कार्यक्रम अघिल्लो पटक चाहिँ सबै साथीहरूले तपाईँले यति काम गर्नुहुन्छ, खट्नुहुन्छ, त्यो के अरे एकचोटि अध्यक्षमा उम्मेदवार दिनुहोस् भने, तर मलाई अध्यक्षमा जानु मलाई यति हतार छैन, म बिस्तारै जान्छु भनेर म उपाध्यक्षमा के अरे उपाध्यक्षमा उठेँ।
हजुर, हजुर।
त्यसपछि उपाध्यक्षमा जितिसकेपछि अध्यक्षको लागि पनि मेरो अहिले नै दाबीदार गरिहालौँ भन्ने मेरो विचार त थिएन, तर त्यहाँ हेर्दाखेरि सबैले उम्मेदवारै सबैले अध्यक्षको निम्ति उम्मेदवार दिँदाखेरि सबैसँग सल्लाह गर्दाखेरि अहिले उम्मेदवार दिएको मध्ये तपाईँ आफै उठ्नुभयो भने राम्रो गर्न सक्नुहुन्छ भनेर सबैको जोडतोडले नै म आफै उठ्छु, म जान्छु भन्नुभन्दा पनि सबैको सल्लाहले तपाईँ आउनुपर्छ, अब एनआरएनलाई राम्रो गर्नुपर्छ भन्ने सबैले सल्लाह दिएको कारणले मैले उम्मेदवार दिएको हुँ। तर म समाजसेवा गर्ने बित्तिकै म एनआरएनमा लड्छु, एनआरएनको अध्यक्ष हुन्छु, मलाई पदै चाहिन्छ, म पदको भोगीदारी भएर चाहिँ अध्यक्षमा लडेको चाहिँ होइन।
हजुर।
सबैले नै तपाईँ आउनुपर्छ, तपाईँ जस्तो मान्छे पछाडि ब्याक हुनुहुन्न भनेरै म आएको हुँ। म आउँदै गर्दाखेरि तपाईँहरूले जो जति लगन लाएर दुःख गरेर मलाई यो ठाउँसम्म पुर्याउनु भयो, फेरि पनि म यो आजको अनलाइन गोर्खा रेडियो मार्फतबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूलाई।
हजुर। अनि तपाईँ उम्मेदवारी हुँदाखेरि नै तपाईँले जुन उम्मेदवारी दिँदाखेरि नै मलाई यो यो कारणले चाहिँ मलाई भोट दिनुपर्छ है भनेर जुन तपाईँको मुद्दाहरू थियो त्योहरू चाहिँ कहाँ पुग्दैछ र के के हुँदैछ, अब यो 2 वर्ष कार्यकालभित्रमा तपाईँले के के गर्दै हुनुहुन्छ त्यो पनि भनिदिनुहोस् न।
मेरो बुँदा चाहिँ एनआरएनलाई सबैभन्दा ठुलो कुरा हामी चाहिँ जुनसुकै संस्थामा लागे पनि ऐना जस्तो छर्लङ्ग हुनुपर्छ भन्ने मेरो सोचाइ हो, मेरो भनाइ पनि हो।
हजुर।
मैले चाहिँ त्यही कारणले छर्लङ्ग हुनलाई चाहिँ संस्था दर्ता हुनुपर्छ। दर्ता गरेपछि चाहिँ यसलाई चाहिँ के अरे कोही कसैले कुनै व्यक्ति हाबी हुनुपर्छ, हाबी हुन पाउँदैन। संस्था हो, संस्थागत तरिकाले चल्नुपर्छ भनेर दर्ताको प्रोसेसमा छ। मैले दर्ता चाहिँ सिटीमै नगरिकन परराष्ट्रमै गर्न खोजेको, कोरियाकै परराष्ट्रमा गर्न खोजेको भएर नितान्त एउटा सामाजिक संस्थाको हिसाबले दर्ता गर्न खोजेको भएर हाम्रो चाहिँ एनअारएनए चाहिँ कोरिया नेपालमै एउटा स्थापित भइसकेको र विश्वभरि स्थापित भइसकेको कारणले गर्दा नेपालकै विधानहरूलाई हाम्रो कोरियाको एम्बेसीले चाहिँ सबै प्रुफ गर्नुपर्ने भएको बेला त्यो कागजहरूले रोकिएको थियो। त्यो कागजहरू सबै आइसकेर दर्ता अगाडि बढेको छ। लगभग मेरो कार्यकालभन्दा अगाडि दर्ता हुन्छ र मेरो चुनावको एजेन्डा पनि फर्स्ट अफ अल दर्ता गर्ने र नेपाल हाउस व्यवस्थापन गर्ने भन्ने मेरो मुख्य एजेन्डा थियो। व्यवस्था नेपाल हाउसलाई एनअारएनए दर्ता भएर लाइसेन्स निस्किसकेपछि पक्कै पनि नेपाल हाउस व्यवस्थापन हुन्छ भन्ने मेरो आत्मविश्वास छ।
हजुर, व्यस्त हुनुहुन्छ, आज पनि कहीँ जान लाग्नुभएको जस्तै लाग्यो, तपाईँ यस्तो चिटिक्क परेर बस्नुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद समय दिनुभएको छ। र अन्तिममा अनलाइन रेडियो गोर्खा हेरेर बस्नुहुने साथै सुनेर बस्नुहुने सम्पूर्ण दर्शक साथै रेडियो श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
धन्यवाद सबैलाई। सर्वप्रथम म आज तिजको कार्यक्रम गएर तिजको दोर्खान जान लागेको। हाम्रो वुमेन फर वुमेनले तिजको कार्यक्रम राखेको छ।
हजुर।
तिजमा जानलाई चिटिक्क परेर आएको, बहिनीले ठ्याक्कै इन्टरभ्यू लिनलाई आउनुभयो। तपाईँहरूले नै अमूल्य समय दिनुभयो, त्यसका लागि धन्यवाद। मैले पनि अनलाइन गोर्खा रेडियोलाई मेरो मार्फत मेरो आफ्नो मनको कुराहरू राख्ने मौका दिनुभएको भने सम्पूर्ण स्टुडियोलाई, अनलाइन गोर्खा रेडियोको स्टुडियोलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। कोरियामा बस्नुभएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तिजको शुभकामना। कोरियामा बसुन्जेल केही आपद विपद अप्ठ्यारो पऱ्यो भने जति बेला पनि एनआरएनको अध्यक्ष लक्ष्मी गुरुङ् भनेर नभनिकन लक्ष्मी दिदी भनेर सम्झेर कल गर्नुहोस्। तपाईँहरूको लागि म जुनसुकै अवस्थामा पनि सहयोग गर्न म तयार छु। कति पनि नहिचकिचाउनुहोस् सहयोग माग्नलाई। सहयोग भन्ने कुरा मागे पो पाइन्छ, नमागेको भएन। बच्चाले पनि दुध मागे पो दिन्छ, दुध नमागे बच्चालाई कहाँबाट दिन्छ? त्यही भएर तपाईँलाई के अप्ठ्यारो परिरहेछ, कस्तो भइरहेछ भन्ने कुरा तपाईँले मुख नखोलेसम्म तिम्रो अप्ठ्यारो कहाँ छ, के समस्या छ भने मैले खोल्नु जाने कुरा हुँदैन। तपाईँलाई परेको अप्ठ्यारो भइपरि आउने समस्याहरू राख्नुहोस्, सकेको म सहयोग गर्नेछु। आज यसरी मलाई के अरे आफ्नो अनलाइन मार्फत आफ्नो कुराहरू राख्ने मौका दिनुभयो। अनलाइन गोर्खा रेडियोको सम्पूर्ण स्टाफहरूलाई मेरो धन्यवाद दिँदै सबैलाई कोरिया, सबैजनाको कोरिया बसाइ सुखमय रहोस्, आफ्नो आफ्नो सपनाको लागि सबैजना लागिराख्नु भएको छ, सबैको सपना पुरा होस् भन्दै आज बिदा हुन्छु। धन्यवाद।
हजुर, तपाईँले भर्खर मात्रै हेर्नुभयो एनअारएनए दक्षिण कोरियाका अध्यक्ष एक कुशल नेत्री लक्ष्मी गुरुङसँगको केही कुराकानीहरू। एकदमै खुसी लाग्यो आजको यस दिनमा, यस विशेष दिनमा हामीले उहाँसँगको यस इन्टरभ्यू लिन पाउँदाखेरि। र तपाईँहरूलाई पनि उहाँ समक्ष केही कुराकानीहरू सोध्न मन छ भने उहाँले अघि नै भनिसक्नु भएको छ, लक्ष्मी गुरुङ दिदी भनेर तपाईँहरूले उहाँलाई सम्झिन सक्नुहुनेछ। आजको टक सोमा तपाईँलाई लक्ष्मी दिदीसँगको कुराकानी के कस्तो लाग्यो, सुझाव सल्लाहको लागि हामी अपेक्षा गरिरहेका छौँ र अर्को टक सोमा यहाँहरूसँग भेट्ने बाचाको साथ आजलाई भने बिदा चाहन्छु। नमस्ते,
धन्यवाद।
नेपाली कला, साहित्य र सङ्गीत हाम्रो अभियान, परदेश होस् या परदेश, जसले ल्याउनेछ सुनौलो बिहान। हार्दिक निमन्त्रणा साथै चुले निम्तो सबै सबै प्रिय मनमुटुहरूलाई। अनलाइन रेडियो गोर्खाली दक्षिण कोरिया प्रस्तुत गर्दछ आफ्नो सुनौलो भविष्यको खोजीको क्रममा कोरिया आएर नेपाली गीत, सङ्गीत, कला, साहित्य, अभिनय जगतलाई निस्वार्थ रूपमा योगदान दिइरहनुहुने
सम्पूर्ण व्यक्तिहरूलाई अझ उज्जवल भविष्यको निम्ति तपाईहरूको योगदानलाई सम्मान गर्दै रेडियो अनलाइन गोर्खाली दक्षिण कोरिया सम्मान प्रमाणपत्र सगर्व प्रदान गर्दछ।
कुनै पनि भाषिक सृजना कलाले मान्यता पाउनेछ। साथै
रेडियो अनलाइन गोर्खालीको पेजमा म्यासेज गरी आफ्नो नाम 2018 9 महिना 15 तारिकसम्म टिपाइसक्नु पर्नेछ।
कुनै शुल्क लाग्ने छैन। बाँकी जानकारीको लागि रेखी गुरुङ 01048357566, Hang Chemjong 01066777780, Yamphu Rai 01046695570, Biman Limbu 01046241544, Purna Zindagi 01048694576।
सम्पर्क।
Media partner Nepal Express TV, Phonis Korea. कार्यक्रम हुने ठाउँ तुङदेमुन जिएमईदेखि अलिभित्र सुवेक्षा रेस्टुरेन्टसँगैको बिल्डिङमा। मिति सेप्टेम्बर 23 तारिक 2018।